डुलुवाको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अमेरिकाको गाउँबस्ती कस्तो हुन्छ भनेर देखाउने प्रयास गर्दैछु आज। जुन महिनाको मध्यतिर हो, अहिले टन्टलापुर घाम लागिरहेछ, अर्थात् कि एकदमै गर्मी छ। यो बस्ती रमाइलो छ। यसरी मिलाएर घरहरू बनाएका हुन्छन्। नगरपालिकाले निश्चित घरहरूको नमुना दिएको हुन्छ, त्यस बमोजिम मान्छेले छानेर घर बनाउने आदेश गर्न सक्छन्। कोरोनाको कहर डरै चलिरहेछ अमेरिकामा, तर त्यहाँ पर गाडीहरू चलिरहेका छन्। यहाँ लकडाउन छैन, लकडाउन मान्नुपर्छ भनेर यहाँको राष्ट्रपतिले भनेको छैन। म पछाडि गाडी आउँदैछ, एकैछिनमा देख्नुहुन्छ, अगाडिबाट पनि आउँदैछ गाडी। सबैले काम गर्छन्। ल हेर्नुहोस्, मेरै घर भएको बस्ती देखाउँदैछु मैले। अहिले त्यही बस्तीलाई साइकलमा चढेर छायाङ्कन गर्दैछु। हेर्नुहोस् त, यो बस्ती साइकलबाट पनि यति राम्रो देखिन्छ। यस्तै राम्रा राम्रा घरहरू बनाएका हुन्छन्। यी छिमेकीहरू हिँड्दै हुनुहुन्छ, इभिनिङ वाक गर्ने बेला भएको छ। अमेरिकाको हाम्रो गाउँ बस्ती कस्तो लाग्यो हामी हजुरहरूलाई? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। बस्तीको बिचबाट हिँड्ने एउटा सडकमा आइपुगेको छु र कोरोनाकै कहरको बिचमा कसरी अमेरिकामा गाडीहरू आवत जावत गर्छन् भनेर देखाउनु पनि आजको उद्देश्य हो भने गाउँ बस्ती देखाउनु पनि छ, बाटोघाटो पनि देखाउनु छ। आज यो कम्प्लेक्समा गाडीहरू लागेका रहेछन्, खुल्यो, अब खुलिसकेको छ। सतर्कता थोर बहुत अपनाउँछन् र सब चिज खुला गरिदिएको अवस्था हो। यो सडक गाउँभित्रकै शाखा सडक हो। त्यो देखाउँदैछु नि, दोहोरी लत्ता गाडीहरू, गाडीमा कमी छैन, मान्छेहरू खुबै अब ओहोर दोहोर गर्न थालिसकेका छन्। त्यो पारिपट्टि पनि गाउँ बस्ती छ। घर भएको गाउँ बस्तीमा साँझ पर्न थालिसकेको छ र यसो इभिनिङ वाकमा निस्केको छु। यहाँ छिमेकीको घरमा पसेको छु। यो बाबु म भएतिर आउँदैछन्, उसैलाई म सोध्छु, What's your name?
Ashish.
What's your name?
Ashish.
Ashish?
Yes.
Do you have your full name?
Yes.
Tell me please.
Ashish Khatiwada.
Here you go. How old are you?
No, 6.
6?
Yeah.
All right. What did
Got out a tooth.
you got out a tooth when? Did you get it out yourself or somebody helps you to get it out?
Somebody helped me and I pulled it out by myself in the morning.
That's cool. Talk so that you can act that time and make nice video, okay?
Yeah, I have so many video plannings that I
Here you go. That's cool. That's cool.
in my mind, I have so many of them.
So many of them. That's cool.
Like over 100 of them.
Thank you. Okay. Thank you for talking with me today.
Okay.
We will meet you next time. All right? हरेक गाउँ बस्तीमा यस्तो खालको हिँड्ने बाटो हुन्छ। यो बाटोमा म अलिअलि इभिनिङ वाक कुद्दै पनि छु र यो भिडियो पनि खिचिरहेको छु। सूर्यास्त हुनै लागेको छ र यो सूर्यास्त छेउको बिल्डिङ हाम्रो कम्युनिटीको स्कुल बिल्डिङ हो। हेर्नुहोस्, यो एक्सन क्यामेराले मैले खिचिरहेको छु र म कुद्दै पनि छु। कम्युनिटीभित्र कुद्ने बाटोमा कुद्दैछु। ऊ पर फोर्ट वर्थको डाउन टाउन देखिँदैछ। यो चाहिँ स्कुल हो, यो कम्युनिटीको मिडल स्कुल हो, अर्थात् निमाविसम्मको स्कुल हो। बाटो सफा छ। पेन्डेमिकको कारणले यहाँ कोही मान्छेहरू अहिले कुदिरहेका छैनन्, म मात्रै कुदिरहेको छु। यो मैले जानकारीको निम्ति खिचिरहेको अवस्था हो। अझै यो स्कुलको अगाडिपट्टि पुग्दैछु र यो स्कुललाई राम्ररी देखाउन कोसिस गर्दैछु। साँझ पर्नै लागेको छ, अलिअलि बादल पनि भएको कारणले धुम्मिएको अवस्था छ। यो हेर्नुहोस् त स्कुल, यसरी अमेरिकाको निमावि स्कुल मैले देखाएँ, मेरो कम्युनिटीभित्र पर्छ यो।
यो स्कुल पारिपट्टिको एउटा जङ्गल जस्तो ठाउँ घेरेको छ, तर यो प्राइभेट हो, ल्यान्डलर्डको जमिन हो। र यहाँ गाई पाल्ने तरिका हेर्नुहोस् त, यति राम्रो गरी गाई पालन गरेको छ। यो स्कुलकै सडकको पारिपट्टि पर्छ। यो गाईहरू मलाई देखेर अनौठो मानेर हेरिरहेका छन्।
अमेरिकाको टेक्सास राज्यको फोर्ट वर्थ भन्ने सहरको एउटा इन्टरसेक्सनमा आइसकेको छु र यो चौबाटोमा पर्ने सडकमा यो ओभरब्रिजहरू हेर्नुहोस् त कतिवटा छन्, कति तले ओभरब्रिज बनाइएको छ। यो गजब हो नि त। हो, यसै गरी नेपालमा पनि धेरै भिडभाड हुने सहर हुँदी यस्तो खालको पुल बनाउन पाएदेखि कति जाति हुन्थ्यो होला भनेर मैले यो आज पुल देखाउन खोजेको के। अमेरिकामा कसरी बनाएको रहेछ यो पुल, कसरी गाडी कुद्दा रहेछन्, कता जाने गाडी कसरी जान्छ, सबैतिर जाने गाडीको निम्ति छुट्टै छुट्टै पुलहरू निर्माण गरेको छ। हेर्नुहोस् त, त्यत्रा ठुल्ठुला ट्रकहरू पनि त्यसरी गइरहेको अवस्था छ।
हो, यही आकाशे ब्रिज एकदम आकर्षक लागेर जुम गरेर पनि खिचेर देखाउँदैछु यहाँहरूलाई। मलाई एकदम विश्वास छ नेपालले पनि यो प्रविधिलाई अनुसरण गर्छ र नेपालमा अझै विकासको मार्गहरू खोल्नेछ भन्ने पुरै विश्वास गरेको छु।
कोरोनाको कहर समाप्त भएको छैन अमेरिकामा, त्यसमाथि अफ्रिकन अमेरिकनहरूको आन्दोलन चलिरहेको छ। यो बेलामा मैले हाइवे I-35 अर्थात् अमेरिकालाई दक्षिणबाट उत्तरसम्म क्रस गर्ने हाइवेमा गाडी कुदाउँदैछु र देखाउँदै पनि छु यो भिडियो। कति गाडीहरू चलिरहेका छन् भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ। दोहोरी लत्त छन् गाडीहरू, हेर्नुहोस्। यहाँको वरिपरि पनि देखाउँदैछु मैले। मावि माविमा आइपुगेको छु र त्यहाँ मैले यो चाहिँ यहाँ हाई स्कुल भन्छ, यो हाई स्कुलको प्राङ्गण देखाउन प्रयास गर्दैछु। यहाँ चाहिँ धेरै मान्छेहरू यसरी फुटबल खेल्न आइपुग्छन्। यो चौरीलाई हरियो बनाउनको निम्ति यहाँ अटोमेटिक यो धारा फोहराहरू राखिएको छ र यो फोहराहरू यसै गरी यसलाई हरियो बनाउन पानी पटाइरहेको अवस्था छ। यो चारैतिर घुम्छ र सबैतिरको झारलाई पानी पुर्याएर हरियो बनाउँछ। यहाँ केही फुटबल खेल्ने मान्छेहरू फुटबल खेलिसकेर बिसाएका रहेछन्। यहाँ त्यहाँ परदेखिको धारा यसरी छ, यहाँ देखाउँदैछु मैले। यसरी चाहिँ स्कुलले व्यवस्थापन गरेको